皆さんこんにちは。नमस्ते。ギミレアルスンと申します。今日もよろしくお願いします。はい、皆さんこんにちは。नमस्ते。मैले आज तपाईहरुलाई मिन्नानो निहोङ्गोको योभन्दा अघिल्लो भिडियोमा वा पार्टिकलको बारेमा एक्सप्लेनेसन गरेको थिएँ। वा पार्टिकल कस्तो कस्तो ठाउँमा कहाँ कहाँ प्रयोग हुन्छ त भन्ने बारेमा तपाईहरुलाई सिकाएको थिएँ। आज चाहिँ म तपाईहरुलाई मो पार्टिकल र नो पार्टिकलको बारेमा बताउन गइराखेको छु। तर वा पार्टिकल जस्तो मो पार्टिकल र नो पार्टिकल त्यस्तो गाह्रो पार्टिकल छैन। हामी सिम्पल नेपालीमा मोको मिनिङ पनि हुन्छ, नोको मिनिङ को हुन्छ। जहाँनेरि पनि चाहिन्छ त्यहाँनेरि मो राखिदिनुस्, जहाँनेरि को चाहिन्छ त्यहाँनेरि नो राखिदिनुस्। सिम्पल बुझ्न सकिन्छ, तैपनि कसरी प्रयोग हुँदो रहेछ एकचोटि हेरौँ है त। जस्तो मो पार्टिकल छ, यो मो पार्टिकल चाहिँ तपाईलाई जापानिज भाषाकै सजिलो पार्टिकलको रूपमा लिन सक्छु म लिन्छु। किन भन्दा तपाईलाई जहाँनेरि पनिको आवश्यकता पर्छ त्यहाँनेरि मो राखिदिनुस्। हामी नेपालीमा सेन्टेन्स बनाउँदाखेरि पनिको आवश्यकता पर्ने ठाउँमा मोलाई राखिदिनुस्। जस्तै इक्जाम्पलका लागि वातासी भनेको म हो, म पनि भन्नु पर्यो भने, म पनि खान्छु भन्नु पर्यो भने, म पनि जान्छु भन्नु पर्यो भने तपाईले म पनि, मलाई वातासी अनि मो थपिदिनुस्, म पनि हुन्छ है। त्यसै गरी तपाईलाई जस्तो तपाई पनि भन्नु पर्यो भने तपाईलाई आनाता भनिन्छ, जसमा आनातामा मो थपिदिनुस्, आनाता मो भनेको तपाई पनि भन्ने बुझिन्छ। कोरे भनेको यो, यो पनि भन्नु पर्यो भने कोरे मो भनेको यो पनि हुन्छ है। र यसलाई हामी एउटा हेरौँ, जस्तो यो कुनै दुईटा सेन्टेन्स छन् र जसमा एउटै नाउन जोडिएको छ, दोहोरिएको छ भने चाहिँ हामीले त्यो सेन्टेन्सको पछाडिपट्टिको सब्जेक्टमा चाहिँ हामी के गर्छौँ त भन्दा मो पार्टिकल प्रयोग गर्छौँ। जस्तै इक्जाम्पलमा हेरौँ, रामजी विद्यार्थी हो, सिर्जनाजी पनि विद्यार्थी हो भन्दा हामीले रामजी भनेको यहाँ हाम्रो एउटा सेन्टेन्स भयो, रामजीको सब्जेक्ट भयो एउटा सेन्टेन्सको सब्जेक्ट भने सिर्जनाजी भनेको अर्को सेन्टेन्सको सब्जेक्ट भयो। त्यसैले गर्दा यो नाउन विद्यार्थी भन्ने नाउन दुई ठाउँमै दोहोरिएको भएकाले गर्दा हामी यसलाई सेकेन्ड सेन्टेन्सको सब्जेक्टमा चाहिँ मो पार्टिकल राख्छौँ है। जस्तै यसलाई हेरौँ कसरी राखिँदो रहेछ भन्दा रामसाङ वा गाक्सै देश, यो एउटा सेन्टेन्स भयो। र अब यसलाई हामी अर्को सिर्जना पनि के हो त विद्यार्थी हो भन्दा सिर्जना सान मो, जुन हामीले अघिल्लो सेन्टेन्समा वा राखेको थियौँ त्यसकै सब्स्टिट्युटको रूपमा हामीले त्यहाँ चाहिँ के राख्छौँ, सिर्जना सान मो गाक्सै देश, सिर्जना सान पनि विद्यार्थी हो भनेर भन्ने गर्छौँ है त। अर्को छ मो पार्टिकलको अर्को प्रयोग चाहिँ पर्सनमा मात्रै नभएर नाउन, प्लेस सबैमा अघिल्लो सेन्टेन्स जुन छ अघिल्लो वाक्यमा पछाडिको वाक्य दोहोरिन्छ भने, कुनै जस्तो प्लेसकै बारेमा अफिस अफिस दोहोरिन्छ भने हैन, र वस्तुमा जस्तो टेबल टेबल दोहोरिन्छ भने, बुक बुक दोहोरिन्छ भने त्यतिखेर चाहिँ हामीले पछिल्लो सेन्टेन्सको सब्जेक्टमा चाहिँ के राख्छौँ त भन्दा मो राख्छौँ। जस्तै हेरौँ, यो बुक हो, त्यो पनि बुक हो भन्नुपर्दाखेरि त्यो पनि भन्यौँ नि त हामीले हैन, यो बुक हो अनि त्यो पनि बुक हो भन्दाखेरि हामीले त्योमा चाहिँ सेकेन्ड सेन्टेन्सको चाहिँ सब्जेक्टमा चाहिँ के राख्छौँ त मो राख्छौँ। जस्तै हेर्नुहोस् त, कोरेवा होन देश यो बुक हो र सोरे मो होन देश भनेको त्यो पनि बुक हो, सोरे मो त्यो पनि बुक हो, यसरी प्रयोग गर्छौँ भने जस्तो अरू प्लेसमा हेरौँ त, यहाँ अफिस हो त्यहाँ पनि अफिस हो, यसको मिनिङ यो अफिस हो त्यो पनि अफिस हो भन्ने बेलामा हामीले यसलाई प्रयोग गरेको छौँ। जस्तो कोकोवा जिमुस्यो देश, यता यहाँ चाहिँ अफिस हो, सोको मो जिमुस्यो देश त्यो पनि के हो त अफिस हो, यसरी प्रयोग गरेको छौँ भने अर्को मोको प्रयोग चाहिँ डब्लुएच क्वेसनमा सोधिएको जुन डब्लुएच क्वेसनको नेगेटिभ आन्सर दिनु पर्यो भने चाहिँ मो पार्टिकललाई प्रयोग गरिन्छ। जस्तै तपाईँले केही पनि खान्न, कहीँ पनि जान्न, कसैलाई पनि भेट्दिन, कोही पनि छैन भन्नु पर्यो भने हामीले यसलाई चाहिँ मो पार्टिकल प्रयोग गर्छौँ। डब्लुएच क्वेसनमा डब्लुएच क्वेसन जुन नानी, दारे हैन, दोकोहरूमा मो जोडेर प्रयोग गर्न सकिन्छ। जस्तै हेरौँ त, आज बिहान के पियौ भनेर क्वेसन सोद्धा खेसा नानी हो नोमिमास्ताका, आज बिहान के पिउनु भयो भन्छ। अब केही पनि पिइन भन्नु पर्यो भने केही पनि भन्दाखेरि पनि जहाँनिर हामीलाई पनि चाहियो त्यहाँनिर हामी मो पार्टिकल युज गर्छौँ। जस्तै नानी भनेको केही हो हैन, नानी मो भनेको केही पनि, नोमिमासेन देस्ता पिएको थिइनँ भन्ने मिनिङ बुझाउँछ। यसै गरी जस्तो हेर्नुहोस् त, उचिनी दारे गाई मासका, तपाईँको उची भनेको घर, घरमा को छ भनेर कसैले सोध्यो भने कोही पनि छैन भन्ने आन्सर दिनु पर्यो भने कोही पनि, दारे भनेको कोही, को, अनि त्यसमा पनि जोड्दाखेरि दारे मो इमासेन, कोही पनि छैन, यसरी दिइन्छ। र त्यसै गरी किनो दोको एकिमास्ताका, हिजो कहाँ जानुभएको थियो भन्दा कतै पनि गएको थिइनँ भन्दा दोको एमो इकिमासेन देस्ता, कतै पनि गएको थिएन। दोको एमो, यसमा चाहिँ दोको मो पनि प्रयोग गर्न सकिन्छ, कतै पनि। दोको एमो भनेको चाहिँ कतैतिर पनि हो है। र यसै गरी हामी मो पार्टिकल पनि भन्ने नै हो। यो चाहिँ जस्तो विभिन्न ठाउँमा माथि हामीले जापानिज भाषामा चाहिँ फर्मको रूपमा टेन्सहरूलाई पढ्छौँ। जस्तो मे आई भन्ने एउटा फर्म छ, मे आई भनेको अनुमति, केही कुराको अनुमति लिनुपर्दा, जस्तै हामी मे I come in भन्छौँ नि होइन, त्यतिखेर चाहिँ हामीले मे I come in भन्ने बेलामा पनि यी जापानिज भाषामा चाहिँ भित्र पसे पनि हुन्छ भन्नु भनेर भनिँदो रहेछ, त्यसरी सोधिँदो रहेछ। त्यसैले पनि आएको कारणले गर्दा यो ठाउँमा पनि हामीले मो पार्टिकल प्रयोग गर्छौँ। यो मात्रै नभएर 17 लेसनमा तपाईँहरूले नगरे पनि हुन्छ भन्ने एउटा ग्रामर छ। त्यसै गरी 25 लेसनमा पनि तेमो फर्म छ, त्यहाँ पनि गरे पनि भन्ने नै मिनिङ बुझाउँछ। त्यसैले पनि आउने ग्रामरहरूमा पनि यो पार्टिकल प्रयोग गरिन्छ। जस्तै 15 लेसनमा एउटा हाइतेमो यी देशका मे I come in भन्ने एउटा वर्ड छ, त्यसमा हाइते भनेको भप्ते हो। यो अहिले तपाईँहरूले बुझ्नुहुन्न, अर्थात् पढ्नु भएको छ भने बुझ्नुहुनेछ, त्यो 14 लेसन पढ्नु भएको छ भने। त्यसैले गर्दा हाइते मो यी देशका भनेको छ। हाइते मो यी देशका भनेको चाहिँ के हो त भन्दा मो जोडेर पसे पनि हुन्छ, राम्रो हुन्छ भनेर केही अनुमति लिने फर्मलाई चाहिँ मो यी देश भन्ने ग्रामर युज गरिन्छ है। र साथै अर्को छ हामीले नाकुतेमो यी देश भन्ने एउटा ग्रामर छ, यो 17 लेसनमा तपाईँले पढ्नुपर्छ मिन्नानो निहोङ्गोको, जसमा 17 लेसनमा नाकुते भनेको चाहिँ नभए भन्ने मिनिङ बुझाउँछ र मो भनेको नभए पनि अर्थात् नगरे पनि हुन्छ, यी देशको मिनिङ हुन्छ भन्ने मिनिङ बुझिन्छ। यसलाई हामी ग्रामरकोबाट हेरौँला। र यसलाई अर्को छ हामीले भप्ते मो अनि सेन्टेन्स 2 भन्ने ग्रामर पढ्नुपर्छ। यो चाहिँ हाम्रो मिन्नानो निहोङ्गोको 25 लेसनमा यो तपाईँले पढ्नुपर्छ, जसमा चाहिँ ते भनेको गरे अनि मो भनेको पनि, अनि के हुन्छ त अर्को सेन्टेन्स केही भन्नु पर्दाखेरि प्रयोग गरिन्छ। जस्तै यहाँ चाहिँ आमेगा फुत्ते भनेको पानी परे अनि मो भनेको पनि, के त गाक्को एकिमास भनेको गाक्को जान्छु, पानी परे पनि स्कुल जान्छु भनेर यसलाई प्रयोग गर्न सकिन्छ। र हामी अब चाहिँ नो पार्टिकलको बारेमा अध्ययन गर्नेछौँ। नो पार्टिकल पनि जापानी भाषाको सजिलो पार्टिकलको रूपमा प्रयोग हुन्छ। जस्तो जहाँ नेपालीमा को को आवश्यकता पर्छ त्यही ठाउँमा चाहिँ नो पार्टिकललाई प्रयोग गरिदिनुहोस्। जस्तै इक्जाम्पलका लागि तपाईँको भन्नु पर्यो भने आनाता भनेको तपाईँ हो, नो भनेको को, आनाता नो भन्नु भने तपाईँको हुन्छ। रामसान भन्नु पर्यो भने रामसान को भन्नु पर्यो भने रामसान अनि नो थपिदिनुहोस्, रामसान को हुन्छ। त्यसैले गर्दा को भन्ने पार्टिकल, नो भन्ने पार्टिकल, को भन्ने मिनिङ तपाईँलाई जहाँनिर नेपालीमा चाहिन्छ त्यहाँनिर नो पार्टिकललाई प्रयोग गरिदिनुहोस्। जस्तै हामी हेरौँ सेन्सेई को भन्नु पर्यो भने सेन्सेई नो भनेर भन्न सकिन्छ। जापानिज ल्याङ्ग्वेज को भन्नु पर्यो भने निहोङ्गो भनेको जापानिज ल्याङ्ग्वेज हो, नो भनेको को भनेर, नो भनेको को हो, त्यसैले गर्दा निहोङ्गो नो भन्यो भने जापानिज ल्याङ्ग्वेज को भन्ने बुझिन्छ। त्यसै गरी मेरो भन्नुपर्दा पनि म र को is equal to मेरो हुने भएकाले गर्दा वातासी नो मेरो भनिन्छ। यसै गरी तपाईँले अर्को डब्लुएच क्वेसनमा पनि के को भन्नु पर्यो भने नान भनेको के हो, नो भनेको को, त्यसैले नान नो भनेको के को। कहाँ को भन्नु पर्यो भने कहाँ भनेको दोको हो, नो जोडेर कहाँको दोको नो। कसको भन्नु पर्यो भने दारे भनेको को अनि नो भनेको को, कसको, को को is equal to कसको हुन्छ, त्यसैले गर्दा दारे नो भनेको कसको भनेर प्रयोग गरिन्छ। यसै गरी अर्को चाहिँ नोमा चाहिँ तपाईँले चाहिँ अर्थात् सिम्पल अर्थमा बुझ्दाखेरि फरक फरक नाउनहरू जोड्नु पर्दा चाहिँ नो पार्टिकल प्रयोग गरिन्छ भनेर बुझ्दा हुन्छ है यसलाई। जस्तै हामीले अघि गरेकोलाई पनि त्यही बुझिन्छ। म र बुक जोड्नु पर्यो भने म भनेको वातासी अनि नो होन, यो चाहिँ वातासी अर्थात् पर्सन पर्सन आइदिएको भए चाहिँ नो लाग्दैन थियो। यहाँ त्यही कुरा तपाईँहरूलाई बताउन खोजिएको छ। यदि तपाईँले उस्तै उस्तै नाउन जोड्नु पर्यो भने चाहिँ नो पार्टिकलको प्रयोग गर्न सकिँदैन है। जस्तो त्यसमा चाहिँ के हुन्छ त भन्दा रामसान र श्यामसान पर्सन पर्सन जोड्नु पर्यो भने चाहिँ रामसान
यसलाई चाहिँ
रामसान र श्यामसान जोड्नु पर्यो भने चाहिँ तपाईँले रामसान तो श्यामसान, रामसान नो श्यामसान भन्नु भने रामसानको श्यामसान भन्दा रामसानको, अब हुन त जस्तो तपाईँले रामसानको छोरा भन्नु पर्यो भने त पर्सन पर्सन, छोरा भनेको पनि पर्सन हो, रामसान भनेको पनि पर्सन हो। यसरी पर्सन पर्सन जोड्दा पनि प्रयोग हुन्छ। हामीले नेपालीमा अर्थ त हेर्नै पर्ने हुन्छ, तर पनि विशेष गरी चाहिँ फरक खालका नाउनहरू जोड्नका लागि नो र एकै खालका नाउनहरू जोड्नका लागि तो। किन भन्दा तोको अर्थ चाहिँ र हो। हामी पछिल्लो भिडियोमा पनि यसको बारेमा बुझ्नेछौँ। तर तो भनेको चाहिँ र हो। त्यसैले गर्दाखेरि उस्तै उस्तै नाउन रामसान र श्यामसान हुने भएकाले गर्दा तो पार्टिकल प्रयोग गरिन्छ। भने जस्तो हामीले रामसानको बुक भन्नु पर्यो भने त रामसान र बुक, रामसान पर्सन भयो, बुक के भयो नाउन भयो। त्यसैले गर्दा रामसानको बुक भन्नुपर्ने हुन्छ। रामसान र बुक भन्न त मिल्दैन नि त हैन। त्यसैले गर्दा रामसान नो होन यसरी प्रयोग गरिन्छ। र तपाईहरुले यो पार्टिकललाई नो पार्टिकललाई उस्तै उस्तै नाउनमा प्रयोग नगरेर फरक खालका नाउनमा प्रयोग हुन्छ भनेर बुझ्नुभयो भने चाहिँ हुन्छ। तर त्यो भन्दै गर्दा नेपालीमा अर्थ चाहिँ हेर्नै पर्ने हुन्छ है। र यसलाई जस्तो एउटा म तपाईहरुलाई यो उसको बारेमा थोरै नो पार्टिकलको जस्तो फरक अर्थमा जोड्नु पर्दा प्रयोग हुन्छ भनेको छौँ हामीले हैन। जस्तो एउटा इक्जाम्पलमा जस्तो जापानिज विद्यार्थी, जापानिज विद्यार्थी भन्दाखेरि केही पनिले जोडिँदैन जस्तो लाग्छ क्या। जापानिज भनेको निहोन्जिन हो हैन, अनि विद्यार्थी भनेको गाक्सेई हो, निहोन्जिन गाक्सेई। अब यहाँ त तपाईलाई जापानिज विद्यार्थी मिले जस्तो लाग्छ नि, तर जापानिज भाषामा चाहिँ नाउन र नाउन जोड्नको लागि चाहिँ नो पार्टिकल अर्थात् तो पार्टिकलको प्रयोग गरिन्छ। अन्तिममा हामीले भन्नुपर्दा नाउन र नाउन जोड्न, एकै खालका नाउन जोड्न, मैले अघि पनि भनिसकेँ, एकै खालका नाउन जोड्नलाई तोले र फरक खालका नाउन जोड्नलाई नोले। अब यहाँ निहोन्जिन तो गाक्सै भनौँ भने पनि मिल्छ है यो सेन्टेन्स, यो चाहिँ, किनभने जापानिज तो पार्टिकल एउटै एउटै पर्सन पर्सन भयो, त्यसैले तो पनि मिल्छ। जापानिज र विद्यार्थी भन्ने बुझाउँछ। तर हामीले चाहिँ के भन्दै गरेको हो भन्दा जापानिज विद्यार्थी भन्न लागेको हो, जापानिज विद्यार्थी भन्न लागेको हो। त्यसैले गर्दा जापानिज विद्यार्थी चाहिँ नाउन र नाउन जोड्न चाहिँ केही एउटा न एउटा चाहिन्छ। त्यसैले गर्दा हामीले यहाँ चाहिँ निहोन्जिन नो गाक्सै जापानिजको विद्यार्थी भनेको होइन, यसको मिनिङ जापानिज नागरिक विद्यार्थी भने हो यसले। त्यसैले गर्दा जापानिज यहाँ चाहिँ हामीले नाउन र नाउन त्यत्तिकै छोड्नलाई मिल्दैन, त्यत्तिकै हामीले भन्नलाई मिल्दैन। त्यसैले गर्दा नो पार्टिकल राख्नुपर्ने हुन्छ। त्यसैले कहिलेकाहीँ नो मिनिङ नआए तापनि हामीले त्यतिखेर के गर्नुपर्छ त भन्दा नो पार्टिकल राख्नुपर्छ। जस्तै जापानिज टिचर भन्नु पर्यो भने हामीलाई नेपालीमा त केही पनि चाहिँदैन जस्तो लाग्छ नि, तर निहोन्जिन नो सेन्सेई भनिन्छ जापानी भाषामा चाहिँ। यो चाहिँ अलिकति फरक, हामीले नो पार्टिकलको आवश्यकता पर्दा नो पार्टिकल लगाउने भनेर त भनेको छौँ, तर यो सिचुएसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा नो पार्टिकल लगाउँदाखेरि नलाग्ने जस्तो ठाउँ लागे तापनि हामीले नो पार्टिकल लगाउनु पर्ने हुन्छ। र एउटा तपाईँलाई जस्तो नो र मोकै दुई समग्रमा भन्नुपर्दाखेरि हामी नो पार्टिकल र मो पार्टिकल भनेको नेपाली जसरी को र मो पनि प्रयोग हुन्छ त्यसै गरी हामीले प्रयोग गर्न सक्छौँ। जस्तो एउटा इक्जाम्पलका लागि मेरो पनि भन्नु पर्यो तपाईँले भने मेरो भनेको वातासी नो हो नि त, अनि पनि भनेको मो हो। जस्तो हेर्नुहोस् त, वातासी नो मो भनेको मेरो पनि भन्ने अर्थ बुझाउँछ। जस्तै रामसानको पनि भन्नु पर्यो भने के हुने, रामसान नो मो, रामसानको पनि भन्ने अर्थ बुझाउँछ। यसरी यिनीहरू नेपालीमा बढी के छन् त भन्दा नेपाली भाषामा को को आवश्यकता परेको ठाउँमा नो, पनीको आवश्यकता परेको ठाउँमा मो राख्नुभयो भने तपाईँले नो पार्टिकल र मो पार्टिकल राम्ररी बुझ्न सक्नुहुन्छ। एउटा मात्रै फरक सिचुएसन चाहिँ यो हामीले भने जस्तो निहोन्जिन नो गाक्सै जापानिज विद्यार्थी भने जस्ता बेलामा चाहिँ हामीले नो मिनिङ नआए तापनि यसरी नाउन र नाउन जोड्नु पर्दा चाहिँ नो चाहिँ आवश्यक पर्छ नै भनेर मैले तपाईँलाई बुझाउन कोसिस गरेँ। र अब हामी अर्को भिडियोमा चाहिँ हामीसँग नो नि पार्टिकल, ओ पार्टिकल हैन, त्यसपछिबाट they particle, विभिन्न अझै कन्फ्युजन हुने मिन्नानो निहोङ्गोभित्र कन्फ्युजन हुने पार्टिकलहरूको बारेमा कुरा गर्छु। आजको नो र मो पार्टिकल सजिलो पार्टिकल थियो तपाईँहरूका लागि पनि, र यसलाई चाहिँ तपाईँहरूले एकचोटि हेर्नुभयो भने अझै क्लियर हुनुहुनेछ। र हामी अब अर्को अर्को क्लासलाई चाहिँ अझै कन्फ्युजन पार्टिकलहरूको बारेमा लिएर आउने भएकाले च्यानललाई हेर्दै गर्नुहोला। र तपाईँलाई यो उपयोगी लाग्यो अर्थात् साथीहरूलाई नो मोको बारेमा अर्थात् पार्टिकलको बारेमा बुझ्नु भएको छैन भने उहाँहरूलाई पनि के गरिदिनुहोस् त, सेयर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद।